तिम्रो साथमा भावनामा तिम्रो म डुबेछु, सम्झन्छु तिमीलाई हरेक पलमा, यो माया हो कि के हो। आऊ तिमी आउन बादल पारी गाउँमा, त्यहाँ धेरै खुसी छ सपनाको संसारमा।
गाजलु आँखा तिम्रो चिटिक्कै, गुनियो चोलो पटुकी तिमीकै, पर किन तर मलाई देख्ने बित्तिकै, किन मान्दैनौ मैले भने पिटिकै, तर चञ्चले मरे आफै जिस्किन्छे, हामीले भन्दा फेरि किन ठुस्किन्छे, अनि सुसेली हाली गाउन नाच्दिन्छे, छेउ आउँदैछ फेरि खै भागिदिन्छे।
उनी कतले पुच्छी तर साह्रै छुच्ची, उनी आफैले भन्छिन् म हुँ कान्छी। उनी हदै जिद्दी तर साह्रै रुन्ची, उनी आफैले भन्छिन् म हुँ कान्छी। जिन्दगी बगी जाने खोला हो, फर्केर कहिले आउँदैन। समयसँग हामी हिँडौँला, बाधा अड्चनसँगै झेलौँला। हामी हाँसी रमाई बिताउँ, खुसीसँगै बढौँ, त्यसैले हामी आज रमाउन। हाँसी रमाई भेटौँ, खुसीसँगै बाँडौँ, त्यसैले हामी आज रमाउन। आऊ तिमी आउन बादल पारी गाउँमा, त्यहाँ धेरै खुसी छ सपनाको संसारमा।
तिमी सारङ्गीको त्यो र्याइँ र्याइँ, म हुँ मादलुको यो गिन्ताङ, त्यो बादल पारीको गाउँमा लौ है, तिमी हामी अब सँगै जाम, माया हो नि है गाँच्नलाई, सँगै बाँच्नलाई, मन साट्नलाई, होइन ढाक्नलाई, लुकाउनलाई, बरु आँसु पुछेर हो हाँस्नलाई।
उनी कतले पुच्छी तर साह्रै छुच्ची, उनी आफैले भन्छिन् म हुँ कान्छी। उनी हदै जिद्दी तर साह्रै रुन्ची, उनी आफैले भन्छिन् म हुँ कान्छी। सो गाइस,
तपाईहरुलाई यो अहिलेको म्युजिक भिडियो कस्तो लाग्यो र तपाईहरु अहिले यो छक्क पनि पर्नु होला, यत्रो म्युजिक भिडियो सक्यो तर म खोइ भनेर हैन। यो चाहिँ कस्तो थियो भने उहाँ दाइहरूको भिडियो हो। अनि उहाँ अब जस हाम्रै घर छेउको चिनेकै मजाकै दाइ हो, जसले हाम्रो सपन दाइलाई चिन्नुहुन्छ चिनिहाल्नुहुन्छ। अनि उहाँ हाम्रो ऱ्यापर दाइ होइन। अनि यो चाहिँ कुरा चाहिँ के थियो भने दाइहरूले यो भिडियो चाहिँ कुनै एउटा चलेकै च्यानलबाट अपलोड गर्दै हुनुहुन्थ्यो। अनि एक हामीले कुरा पनि गऱ्यौँ। अनि दाइ अनि के कुरा भयो भने हाम्रो जुन अरू च्यानललाई जुन हामीले दिने पैसा छ नि, त्यो पैसा चाहिँ बरु एउटा जुन एउटा गरिब दुखी, अब अहिले हाम्रो भीम विक भन्ने हुनुहुन्छ होइन, उहाँले धेरै दुःख पाउनु भएको छ। अनि यो भिडियोबाट कमाएको 20% रोयल्टी चाहिँ हामी दाइ बरु उहाँलाई दिउँ, तर भिडियो अरूलाई हाल्ने पैसा खर्च चाहिँ बरु कसैलाई दिउँ भनेर मेरो च्यानलबाट हालिएको। अब यदि हजुरहरूलाई मेरो च्यानलमा यो म्युजिक भिडियो आयो, दुःख केही छ भने बरु कमेन्ट गर्नुहोस् होइन। अनि दाइले पनि के भन्नुहुन्छ?
हामीले अहिले के अरे भाइको च्यानलबाट राखेको छौँ है, नेपाली प्राइम मिनिस्टरबाट होइन। अब खास त भाइले नै भन्नुभयो होइन, यो बरु मलाई आउने पैसाले बरु कतै एउटा सङ्घ संस्थालाई नै गरौँ भन्दाखेरि भीम विकजीलाई भेट भयो हाम्रो होइन। अनि उहाँलाई चाहिँ हामीले 20% दिने भनेर पनि एउटा बाचा गर्यो होइन। प्लिज तपाईँहरूले अब नेपाली प्राइम मिनिस्टरमा आइरहेको छ होइन, अब यो चाहिँ अब तपाईँको लागि अनौठो छ, तर त्यही पनि तपाईँहरूले यो च्यानलमा चाहिँ यो मेरो म्युजिक भिडियो हेरेर चाहिँ तपाईँहरूले लाइक गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला म अनुरोध गर्न चाहन्छु।
दाइ हजुरको दुई शब्द के?
अब सर्वप्रथम त अब निरजको प्राइम मिनिस्टरबाट हाल्नु पाउँदा नै हामीलाई एकदम प्राउडको कुरो हो होइन, किनकि म आफै निरजको एकदम ठुलो फ्यान पनि हो। र अर्को कुरा के छ भने यसमा डोनेसनको कुरामा चाहिँ you have seen निरजले नै कतिचोटि कतिजनालाई डोनेट गरेको छ, he is doing a great job. त्यही निरजकै एउटा चाहिँ फ्यान फलोवरकै रूपमा चाहिँ म आफैले पनि आफूलाई सोच्दाखेरि पनि ल के गर्ने त भने चाहिँ निरजको प्लान पनि ठिकै होला, 20% हामी कसैको गरिब दुखीलाई दिइरहेको त त्यो राम्रै कुरा हो होइन। भिडियो हेर्नुभयो तपाईँले जति हेरिदिनुहुन्छ त्यही भ्युजकै आधारमा चाहिँ आएको पैसा हामीले त्यो हाम्रो के अरे भीम विक दाईलाई दिने हो होइन।
अब हेर्नु न, भिडियो जहाँ भए पनि हाल्ने नै हो होइन दाइ।
हो एकदम एकदम
अब अरूलाई हाल्दाखेरि पैसा दिनुपर्छ, तर तिनीहरूलाई दिने पैसा हामी कुनै गरिब दुखीलाई दिन्छौँ, त्यही भएर हाम्रो च्यानलबाट हालेको।
एकदम एकदम
सिम्पल छ कुरा, केही डिप्लोमेटिक छैन। भिडियो राम्रो छ भने राम्रो छ, छैन भने छैन।
छैन भने
हामीले तपाईँहरूबाट राम्रो अपेक्षा राखेको छौँ। प्लिज भिडियो मन पऱ्यो भने सेयर गर्नुहोस् होइन।
र
त्यही भन्छु म, अब के भन्नु र होइन दाइ।
अनि
अनि यही भन्दै अनि हामीले यो भिडियो चलिसकेपछि अनि के आएको रोयल्टी हामी भीम हाम्रो विकलाई तिनजनालाई हामी स्वयं गएर हामी यो भिडियो पनि हाल्नेछौँ।
हामी तिनैजना गएर
यही भन्दै भिडियो फेरि मन पऱ्यो भने एकचोटि रिगरेर हेर्नु होला। See you.
Okay.
Okay.